Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला मेरो साथमा हुनुहुन्छ अभिनेत्री रश्मि भट्ट र पछिल्लो समयमा निकै व्यस्त अभिनेत्रीको रूपमा चिनिनुहुन्छ। यस मानेमा कि उहाँका जुन अभिनय गर्ने तरिका अरूभन्दा अलि भिन्न छ। उहाँले जीवन्त खालका अभिनयलाई चाहिँ बढी आफ्नो कलाकारितामा देखाउनुहुन्छ उहाँले र म उहाँलाई मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रश्मिजी, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
धेरै व्यस्त हुनुहुन्छ, आज चुनावी माहौलमा पनि आउनु भएको छ। आज तपाईँलाई मौकामा मैले भेटिहालेँ होइन। कस्तो दिनचर्या बितिरहेछ? तपाईँको फेसबुक हेर्दाखेरि तपाईँ एक दिन पनि आराम नलिकन काम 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 दिइराख्नुपर्छ। यो प्रतिफललाई कसरी रूपमा लिनुहुन्छ, यो सक्सेसलाई कसरी लिनुहुन्छ तपाईँ?
वास्तवमा यस्तो सौभाग्य कमै व्यक्तिले मात्रै पाउँछन् होला, म त्यो मध्ये पर्छु जस्तो लाग्छ होइन। म आफ्नो घर परिवार, आफ्नो इष्टमित्र, छरछिमेकीको लागि भन्दा पनि एउटा कलाकारिताको लागि जन्मेको रहेछु भन्ने मलाई आभास हुन्छ कति बेलामा। हजुरले भने जस्तै एकदमै दिनानुदिन एकदम राम्रा राम्रा रोलहरू मैले गर्न पाइरहेको छु। सायद अरू फिल्डमा भएको भएदेखि म त्यति धेरै आत्मसन्तोषका साथ म बाँच्न सक्दैन थिएँ होला। यसमा चाहिँ मलाई धेरै नै खुसी लाग्छ, मेरो आफ्नो काम अझ मैले देखाउनै पाएको छु।
कमै कमै कलाकार हुन्छ जसले जीवन्त अभिनय गरेको हुन्छ। अभिनय त गरेकै हुन्छ, तर कहिले कहिले 60 वर्ष उमेरको बुढीको एउटा क्यारेक्टरमा पनि तपाईँ ढल्नुपर्छ। हुन त तपाईँ त्यो त्यति पुग्नु भएको छैन, स्विट 60 नै हुनुहुन्छ, तर पनि त्यो खालको चाहिँ एउटा च्यालेन्जेसलाई कसरी लिनुहुन्छ तपाईँ?
मलाई त एकदमै आनन्द लाग्छ, किनभने म त्यो टाइमसम्म म पुग्न सक्छु सक्दिनँ, म बाँच्छु बाँच्दिनँ नै स्योर छैन। आजभोलिको पोल्युसन, एकदम वातावरणहरू एकदम म निरन्तर लागिरहेको छु, सबैको माया र साथ सपोर्ट छ, तर भने जस्तो मैले रोलै पाएको छु।
जस्तै अब तपाईँ त भनौँ न, अब म्युजिक भिडियो त त्यो ठाउँमा छँदैछ, तर पनि चलचित्रमा भनेपछि यो चलचित्र चाहिँ अधिकांश तपाईँको लङ टाइम ड्युरिङ सुटिङको कुराहरू आउँछ, म्युजिक भिडियो चाहिँ एक दिनमा हुँदैन होइन।
हजुर हजुर।
जस्तै अहिले पछिल्लो समयमा जुन खालका चलचित्रहरू बनिरहेछन्, भनौँ न कति सफल बने, कति धेरै पब्लिसिटी भए, कति विफल भए होइन। जस्तै अहिले पछिल्लो समयमा प्रसाद मुभीले पनि राम्रो लियो, जात्रा जात्रा लिइरहेछ होइन। अब ए मेरो हजुर जहाँ तपाईँले जीवन्त अभिनय होइन, त्यसमा पनि तपाईँले खेल्नुभयो होइन।
ए मेरो हजुर पनि अहिले युट्युबमा सो भइरहेको छ, त्यो पनि हाम्रो लागि गौरवकै कुरा हो। हाम्रो भिसा लागेर हामी फ्लाइटबाट नभए पनि हामीले गरेका कामहरू विदेशमा बसेर सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ, त्यसको लागि पनि एकदमै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, खुसी पनि लाग्छ।
एउटा कुरा सोध्न चाहन्छु होइन, हुन त यो खालका भनौँ न केही चलचित्र प्रड्युसरको कुरा गरौँ वा केही व्यक्तिका कुरा गरौँ जसले जो रोयल्टीमा बस्छ, जो सेयरमा बस्छन्, जस्तै कहिले कहिले चाहिँ होइन, अब एउटा मुभी चाहिँ जस्तै भनौँ न, अब ए मेरो हजुर तिनकै कुरा गरौँ, मैले हिजो अस्ति मात्र हेर्दाखेरि चाहिँ 9 करोडको कमाइ भयो भन्ने कुरा हुन्छ होला। तपाईँले एउटा त्यहाँ अभिनय गर्दा एउटा सर्टेन पारिश्रमिक पाउँदाखेरि पारिश्रमिक नलिकन चाहिँ यो सेयरमा बसेर चाहिँ यो रोयल्टीमा बस्नु कतिको उचित छ? यो नेपालमा लागू भइरहेछ कि छैन, के छ तपाईँको विचारमा? किनकि 9 करोड कमाउँदाखेरि त तपाईँको भागमा 10 लाखै आयो भने पनि त वा 5 लाखै आयो भने पनि त
अब यो सिस्टम चाहिँ एकदमै चेन्ज हुन जरुरी छ। यसमा चाहिँ सम्बन्धित निकायले नै एकदमै ध्यान दिन जरुरी छ यस्ता कुराहरूमा, किनभने कलाकारहरूले यति धेरै मिहिनेत गरेको हुन्छ, टेक्निसियनहरूले त्यतिकै आफ्नो तौरबाट मिहिनेत गरेको हुन्छ। मेन कुरा त स्क्रिप्ट राइटरको कुरा आउँछ फर्स्ट अफ अल कुरा गर्नुपर्दाखेरि, अनि त्यसपछि डिरेक्टरले चाहिँ त्यसलाई एकदम एउटा मूर्त रूप दिन खोजिरहेको हुनुहुन्छ। हामी समग्र एउटा परिवार हो कि टेक्निसियनदेखि लिएर क्यामराम्यानदेखि लिएर एक्टर, डिरेक्टर, हाम्रो यो जुन स्पोर्टमा जुन स्पोर्ट बोय, स्पोर्ट भाइहरू हुनुहुन्छ, हरेकको यति धेरै मिहिनेत भएको हुन्छ र पनि त्यो बढीभन्दा बढी चर्चित भइसकेर बढी रोयल्टी कमाइसके पछाडि पनि हाम्रो कुनै अब स्टार्टिङमै हामीलाई जति सर्टेन पारिश्रमिक तोकेको हुन्छ त्यसमै हामीले चित्त बुझाउनु पर्ने हुन्छ। अब यस्तो खालको नियम बनाओस्। अब यो चलचित्र कलाकार सङ्घको पनि अब चुनाव आउँदैछ, अब 25 गते हुँदैछ, जेठको 25 गते। अब हामीले विभिन्न किसिमका योजनाहरूलाई त्यसमा पनि अगाडि बढाउनेछौँ। सुध्रिँदै जाने हो, एउटा संस्था पनि त्यसलाई डेभलप गर्दै जाने हो, कमी कमजोरीहरू हामीले अगाडि बढाएर नै लाने हो। यसमा चाहिँ ध्यान आकर्षण हुनै जरुरी छ।
हुन त अब भनौँ न धेरै काम गरिसक्नु भएको छ होइन। अब कतिले अब भनौँ न यसबाट नै रोजीरोटी चलाएर आफ्नो घर गृहस्थी सबैले चलाइराखेको हुन्छ। कतिको ठाउँमा त हेर्दाखेरि चाहिँ अलिकति चाहिँ सेक्योर जब होइन कलाकारिता भन्ने पनि छ। पछिल्लो समयमा त हुन त शिक्षित कलाकारहरू पनि आइराख्नु भएको छ होइन। मेरो भनाइ यसमा नै छ कि यो यदि हेर्ने नै हो भने चाहिँ ओभरअल चाहिँ अझै पनि कलाकारिता चाहिँ नेपालमा चाहिँ फस्टाउन सकिएको छैन भन्ने मलाई लाग्छ। म गलत पनि हुनसक्छु यस मानेमा, तर के चिजबाट चाहिँ एउटा कमजोरीपन भइरहेछ, एउटा कलाकारीमा युनिटी नभएर हो कि वा के चिज हुँदाखेरि चाहिँ एउटा समग्र कलाकार र कलाकारिता फक्रिन सकिन्छ?
मेन कुरा त कलाकारमा हुनुपर्ने गुण एउटा कलाकारभित्रको कलाकारिता होइन, त्यो चाहिँ बुझ्न जरुरी छ। हामी एक्टिङ भनेको यहाँबाट दुई पाइला हिँड्दा पनि एक्टिङ नै हुन्छ होइन। एउटा कथालाई बुझेर एउटा अध्ययनको चाहिँ एकदमै जरुरी छ। जसरी एउटा डक्टर बन्नको लागि होइन कति लगानी गरेको हुन्छौँ हामीले, टाइमदेखि लिएर पढाइदेखि लिएर एउटा भनौँ न पारिवारिक हेल्प यस्तै हुन्छ सबै खालको। एउटा हामीले अभिनयलाई यति सस्तो यति फितलो किसिमले त्यो दृष्टिकोणले हेर्दै नहेरौँ क्या। मान्छे मलाई कतिपय अवस्थामा मलाई कस्तो हाँसो पनि उठ्छ, अलिकति लाज पनि लाग्छ मान्छेहरूले भन्दाखेरि, अँ दिदी मैले यस्तो अभिनय गरेको छु नि, यस्तो गरेको छु नि, म पनि यहाँ भन्छ आज एउटा जोइन गरेको हुन्छ। उनीहरूको पर्सिदेखि बोल्ने तरिका र हामीसँग जुन भेट्दाखेरि गर्ने बिहेभहरू धेरै परिवर्तन फरक पाएको छौँ। किनभनेदेखि म त अहिले पनि भने होइन, मैले 22 वर्ष भयो काम गरेको, म सिक्दैछु, अझै कति कुरा जान्दिनँ। अध्ययन त गरि नै रहनुपर्छ, किनभनेदेखि सानो एउटा डाइलग एउटा सानो सिनको लागि पनि त्यो लोकेसन वाइज अनि त्यो गेटअप अनि त्यो डाइलग अनि त्यो मुभमेन्टहरू जेस्चर पोस्चर यो सबै पर्छन् हाम्रा मेकअपहरू अब गेटअपहरू त्यो त भइहाल्छ। यति गाह्रो छ, यति सूक्ष्म तरिकाले बुझेर डेप्थमा पुगेर एक्टिङ गर्नुपर्छ क्या। अनि बल्ल मान्छेलाई लाग्छ कि यो रियल हो, अनि मान्छे रुनुपर्ने छ कि हाँस्नुपर्ने छ कि कराउनु पर्ने छ कि, अनि दर्शक त्यतिखेर उफ्रिने हो क्या।
भनेपछि एउटा जीवन तपाईँको एउटा सिकाइ पनि हुनुपर्ने र एउटा डिसिप्लिन भएर हिँड्नु जरुरत।
एकदमै म चाहिँ सानोभन्दा सानो कुरालाई औँल्याएर म एक्टिङ गर्छु। मैले जुन टेक चाहिँ फाइनल भएको हुन्छ अझै एउटा लिन्न जस्तो लाग्छ कि। अब कतिपय एडिटर अथवा होइन फिल्ममा पनि अब भिडियोहरू पनि एकदमै राम्रो राम्रो भइरहेको छ, कति राम्रो राम्रो सर्टहरू उहाँहरूले फालिराख्नु भएको छ क्या। अब उहाँहरूले त्यो कथा त्यतिखेरको रिसेन्टली कथा नबुझेर हो या अब कसलाई आफ्नो मान्छेलाई चाहिँ हाइलाइट गराउन खोजेको हो या त्यो म बुझ्दिनँ होइन। कस्तो राम्रो राम्रो जुन हामीसँग भएको क्षमता हामीले देखाउन पाएको क्षमता नै हाम्रो सिनहरूबाट आउट गरेको हुन्छ, त्यो त साह्रै दुःख लाग्छ होइन। अब भन्दाखेरि अलिक छुच्ची छ यो भन्ने पनि लाग्न सक्ला, किनभनेदेखि हाम्रो पनि त्यो एउटा मेहनत हो, हाम्रो पसिना हो, हाम्रो पारिश्रमिक जस्तै लाग्छ कि मलाई। हरेक सिनहरू हामीले यस्तो डुबेर काम गरेका हुन्छन् कि घरमा बेलुका पुग्दाखेरि यस्तो लोत परेर थाकेको हुन्छन् क्या। त्यस्तो खालको थकित हुने फिल्ड यो होइन। जब त्यो एउटा भरियाले भारी बोकेर काम गर्दाखेरि पाउने पारिश्रमिक, उहाँको पीडा र हामी कलाकारिता क्षेत्रमा लागेर गर्ने एउटा कलाकारको पीडा उस्तै छ।
कतिको सन्तुष्टि हुन्छ आफूले पाउने पारे? हुन त भनिन्छ तपाईँहरू अलिक महँगो कलाकार, अलिकति जिवन्त अभिनय गर्ने कलाकारको अलिक महँगै पारिश्रमिक हुन्छ भन्ने सुनिएको छ। तपाईँ कतिको महँगो हुनुहुन्छ र तपाईँ कतिको सहज हुनुहुन्छ? तपाईँ विशेष गरी कुनै पनि एउटा प्रोजेक्ट आउँदाखेरि चाहिँ के चिजलाई ध्यान हुन्छ? होइन मलाई अब म काम गर्ने हो, मेरो यति पारिश्रमिक हो, मलाई यति चाहिन्छ भनेर तपाईँ काम गर्नुहुन्छ कि के चिजलाई चाहिँ आफूले चाहिँ हुन्छ नि? किनभने काम पाउनु नै ठुलो कुरा हो पहिलो कुरा त होइन, तर के चिजलाई चाहिँ तपाईँले बढी अँगालेर चाहिँ होइन यो काम मैले गर्नुपर्छ, पारिश्रमिक आफ्नो ठाउँमा छ, तपाईँले आफ्नो बोल्नु एउटा पारिश्रमिक म यति लिन्छु, 50 लिन्छु, 60 लिन्छु, 1 लाख लिन्छु, तपाईँको बोली हो, तर अब कति त्यो प्रड्युसरसँग नहुन सक्छ भनेपछि तपाईँले कुन कुन रूपले चाहिँ अहिले विशेष गरी चाहिँ यो एक्ट गर्दाखेरि वा पारिश्रमिक गर्दा कुन हिसाबले चाहिँ तपाईँले तोक्नुहुन्छ आफ्नो पारिश्रमिकहरू?
कस्तो राम्रो, एकदमै हजुरको क्वेसन मलाई साह्रै चित्त बुझ्यो, एकदम गर्व लाग्दो कुरा छ यो। म त्यस्तो साह्रो मनी माइन्डेड कलाकार पनि होइन। मलाई चित्त बुझ्यो भने है, अब म सबैमा त गर्न सक्दिनँ। एउटा घोडाले घाँससँग दोस्ती गर्यो भने उसको अब हालत के हुन्छ त्यस्तै नै हो। तर पनि म सबभन्दा ठुलो कुरा पहिला स्क्रिप्ट हेर्छु, अनि डिरेक्टर हेर्छु, टिमहरू एउटा ब्यानरहरू हेरेर म काम गर्छु होइन। त्यस पछाडि अब मलाई मन पऱ्यो भने अब त्यो कथाहरू राम्रो छ, त्यस्तो अब पारिश्रमिक यता त्यता त आफ्नो ठाउँमा छ, मलाई चित्त बुझ्यो भने म गर्छु।
भनेपछि तपाईँ विशेष गरी त्यो स्क्रिप्टकै कुरा गरौँ वा टिमको जब यदि राम्रो छ भने काम गरेपछि पारिश्रमिक पाउँछ, त्यो स्वतः नै त्यो पाइन्छ भन्ने कुरा हो होइन?
त अभियसली पाउँछ। तपाईँले अब एउटा बिरुवा रोप्नु भएको छ भने त्यो भोलि अवश्य त्यसमा फल लागिहाल्छ क्या।
ओके
त्यो त हामीले त्यो त्यतातिर जाने।
ओके, अब अन्त्य अन्त्यमा होइन के छ प्लानिङहरू, अब के के सोच छ? अब किनभने एउटा हरेक कलाकार चाहिँ एउटा अब काम गरिराख्दाखेरि चाहिँ म मुभी बनाउँछु वा म यो गर्छु त्यो गर्छु भन्ने एउटा सर्टेन एउटा प्लानिङ हुन्छ नि, तपाईँको प्लानिङ चाहिँ के छ?
मेरो प्लानिङ चाहिँ म त्यस्तो मुभी बनाउँछु, यो गर्छु त्यो गर्छु, अहिले मैले हालसालै मैले त्यस्तो मैले दिमागमा केही पनि सोचेको छैन। म त एउटा कलाकार हो, मैले आफ्नो कला देखाउन पाउनुपर्छ, मैले राम्रा रोलहरू एउटा पात्रभित्र डुबेर गर्नुपर्ने, मैले सोचेको जस्तो अभिनय चाहिँ मैले गर्न पाउनु पर्यो, त्यस्ता खालका कथाहरूभित्र म रमाउन पाउनु पर्यो, हराउन पाउनु पर्यो, भुल्न पाउनु पर्यो।
ओके ओके, फेरि पनि एउटा क्वेसन अब जाँदा चाहिँ कहिले कहिले कस्तो हुन्छ नि, अब तपाईँहरू जस्तै एउटा बौद्धिक व्यक्तिसँग हामीले सङ्गत गर्दाखेरि कहिले कहिले चाहिँ आउने जो भावी पिँढी छ, जसलाई अब म यो मेरो जीवन हो, यो मेरो भविष्य हो, म यसबाटै बाँच्न चाहन्छु, म यसबाटै रम्न चाहन्छु, म यसकै वरिपरि रहन चाहन्छु भन्ने व्यक्तिहरूलाई, जो अपकमिङ ट्यालेन्ट, नयाँ अराइजिङ ट्यालेन्टहरूलाई के भन्न चाहनुहुन्छ एज अ सिनियर हिसाबले है?
मेरो त्यहाँ यत्रो
किनकि टिक्न गाह्रो छ, काम पाउनु ठुलो कुरा भने टिक्न गाह्रो भएको हुनाले के चिजले आज रश्मि भट्ट सबैको नजरमा परेको छ र के गुण हुनुपर्छ एउटा कलाकारमा यदि टिक्नलाई?
टिक्न गाह्रो छ, बिक्न गाह्रो छ र एकदमै लागि परेर होइन एकदम निरन्तरता दिन एकदमै गाह्रो काम छ। यो धेरै चुनौतीपूर्ण काम हो हाम्रो अभिनय क्षेत्र। यस्तो बुलन्द लाग्छ मलाई चाहिँ, म यस्तो खालको सन्तुष्टि अरू फिल्डमा म पाउन सक्दिनँ। धेरै किसिमका त्यागहरू चाहिन्छ, धेरै किसिमका एउटा सपनाहरू छन् हामीभित्र पनि दुःख छन्, पीर छन्, हामीमा पनि दुःख बिरामी लाग्छन्, तर त्यस्तो केही कुराको प्रभाव नगरिकन हामीले अनवरत रूपमा यसरी काम गर्न पाइएको छ। अब अहिले मैले हजुरसँग इन्टरभ्यू दिइरहेको छ, मेरो अर्को किसिमको प्रोग्राममा जान हतार भएको छ, मेरो अर्को घराइसी काम छ, मेरो छोराछोरीलाई हेर्नुपर्ने छ, सबै किसिमको। तर एउटा क्यामेरा अगाडि बसिसके पछाडि चाहिँ सब कुरो बिर्सिन्छ क्या।
ओके, भनेपछि डेडिकेसन हुनु पर्यो, निरन्तरता चाहिँ आवश्यक पर्यो र आफ्नो फोकस हुनु पर्यो, आफ्नो लक्ष्य, धैर्यता, होइन त?
एकदम
Thank you so much रश्मिजी है, यति व्यस्त हुनुहुन्छ समयमा पनि मलाई छोटो समय दिनु। मलाई हरेक टाइम तपाईँसँग कुरा गर्दाखेरि चाहिँ केही नयाँ कुरा सिक्ने मौका पाउँछु। हुन त म पनि सानो कलाकार हुँ, तर पनि तपाईँका जुन कुराले म मात्र नभएर सम्पूर्ण दर्शक श्रोता जो नयाँ प्रतिभा हुनुहुन्छ उहाँलाई एउटा हौसला मिलोस्, एउटा प्रेरणा मिलोस् र त्यो व्यक्तिको एउटा कलाकारिता सफल रहोस्।
मलाई पनि खुसी लाग्छ एउटा इन्टरभ्यू गराउने मान्छेले चाहिँ होइन यस्तो राम्रो क्वेसन सोधोस् कि अहिलेसम्म कोही कसैले सोध्दै नसकेको एउटा पार्टलाई चाहिँ हामीले कसरी सानोभन्दा सूक्ष्म तरिकाले हजुरको जुन क्वेसन गर्ने तरिका छ नि, सानोभन्दा सानो कुरालाई हजुरले औँल्याइदिनुहुन्छ क्या, त्यो चाहिँ कस्तो भने माइक्रोस्कोपले पनि निहाल्न सक्दैन होला है। हजुरले यस्तो राम्रो टपिक्सहरू ल्याउनुहुन्छ नि।
होइन, thank you so much. होइन, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब जस्तो कलाकारसँग भेट भयो उसँग त्यस्तै खालको एउटा इन्टरेक्सन हुन्छ। Thank you so much रश्मिजी, मलाई तपाईँबाट पनि म पनि इन्सपायर्ड छु। एउटा महिला भएर एउटा नेतृत्व गरेर अगाडि बढ्नु भएको छ। तपाईँको हरेक कार्य सफल रहोस्। Thank you so much.
मलाई पनि एकदमै खुसी लाग्यो हजुरसँग धेरै लामो समयपछि भेट भयो। यसरी एउटा माहौलमा इन्टरभ्यू जुन कुराहरू मैले राख्न पाएँ, आफ्नो मनका खुल्दुली भन्छु म यसलाई, हजुरलाई एकदम मनैदेखि आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much.